हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ नेप्सेमा सानो गिरावट हामीले देख्न सक्छौँ। 4.87 अङ्कको हामीले गिरावट देख्न सक्छौँ। 1933 मा आएर बजार बन्द भएको छ आजको दिनमा चाहिँ। र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई दुई तीनवटा टपिकमा कुरा गर्नेछु है। एउटा त नेप्सेको जनरल एनालाइसिसको बारेमा कुरा गर्नेछु, जुन हामीले हिजो अस्ति गर्दै आएका छौँ र त्यसमा खासै अपडेट एड गर्नुपर्ने कुराहरू केही छैन। हिजोको भिडियो एकदमै भ्यालिड छ। मैले हिजो पोस्ट गरेको भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, एकदमै युजफुल भिडियो छ है। एउटा त्यसको बारेमा कुरा गर्नेछु र अर्को भने चाहिँ यो शिवम सिमेन्टमा के भइरहेको होइन, त्यसको बारेमा पनि म कुरा गर्नेछु होइन। अब यो मैले गरौँ कि नगरौँ भनेर सोचेँ र त्यसपछि गर्नुपर्छ जस्तो लाग्यो र त्यही भएर चाहिँ मैले यो शिवम सिमेन्टको बारेमा एउटा विस्तृत एनालाइसिस गर्ने चाहिँ एउटा डिसिजन लिएको छु। यसमा चाहिँ प्रोमोटरहरूले एकदमै सेयरहरू बेचिरहेको चाहिँ हामीले देख्न सक्छौँ। यो किन भइरहेको छ र त्यसको बारेमा थोरै मलाई मनमा लागेको कुराहरू र टेक्निकल सेटअपहरू पनि यसको शिवम सिमेन्टको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। यो दुईवटा टपिक चाहिँ आजको यो भिडियोमा मैले तपाईँहरूलाई कभर गर्नेछु है त। सुरुमा नेप्सेमा हामीले केही बेसिक इन्डिकेटर लगाएर हेर्छौँ भनेदेखि मिडल ब्यान्डभन्दा माथि नै सस्टेन हुन सफल भयो बजार। बजार आज अलिकति सुरुमा घटिसकेको, अलिकति 15 अङ्कको एराउन्डमा घटिसकेको बजार चाहिँ बन्द हुने बेलामा 4 अङ्क मात्र घटेर बन्द भयो। ठिकै छ, राम्रै कुरा छ। मिडल ब्यान्डलाई बजारले प्रोटेक्ट गर्यो बोलिन्जर ब्यान्डको। आरएसआई 51मा छ, 50 भन्दा स्टिल माथि छ। एमएसिडीमा पोजिटिभ क्रसओभर छ, नेगेटिभ क्रसओभर आइसकेको छैन। यथापि पोजिटिभ एरियामा हिस्टोग्राम लाइन एकदमै घटेको छ, त्यति विधि राम्रो कुरा चाहिँ होइन है। इन्डिकेटरबाट त्यस्तो नराम्रो सिग्नल केही पनि आइसकेको छैन। अब प्राइस एक्सन वाइज मैले हिजोको भिडियोमै एक्सप्लेन गरेको, बजारमा अलिकति यो पहिलो रेसिस्ट्यान्ट पनि बजारले ब्रेक गरेको छैन। यदि यो रेसिस्ट्यान्ट ब्रेक गर्छ आज, त्यही सरी सपोर्ट, पहिलो सपोर्ट लाइन पनि ब्रेक गरेको छैन। यो सपोर्ट लाइनमा आएर चाहिँ आज बजारमा केही बाइङ प्रेसर देखियो, यहाँ देखिन सक्छ भन्ने कुरा गरेको थिएँ। र अर्को रिजन भनेको चाहिँ यो तलको रिजन चाहिँ अर्को रिजन छ हाम्रो, यहाँ आएर पनि बजारले चाहिँ केही बाइङ यो क्रिएट गर्न सक्छ, डिमान्ड क्रिएट गर्न चाहिँ सक्छ। र अहिलेको लागि स्क्रिप्ट किन्दा कस्तो स्क्रिप्ट किन्ने, त्यस्तो स्क्रिप्ट मात्र किन्ने। यदि घट्यो भनेदेखि चाहिँ एभरेजिङ गर्न सकिने, स्टप लस गर्नु नपर्ने, भ्यालुमा आएको कम्पनीहरू बढ्यो भने प्रफिट बुक गरौँला, घटिहाल्यो भनेदेखि चाहिँ एभरेजिङ गर्न सकिने र बुलको वेट गर्न सकिने खालको राम्रो, यहाँबाट घट्यो भने पनि धेरै तल नघट्ने खालको भ्यालुमा आएको कम्पनीहरू मात्र किन्ने भनेर मैले भनेको छु। र त्यो कम्पनीहरू कसरी छान्ने हिजोको भिडियोमा एक्सप्लेन गरेको छु, त्यो भिडियो गएर हेर्नु होला है त। र अब यो कुरा बाँकी रह्यो यो शिवम सिमेन्टको। यो शिवम सिमेन्टमा के भइरहेको छ भन्दाखेरि अस्ति नै पनि तपाईँहरूले न्युज आएको थाहा होला तपाईँहरूलाई होइन। यो टाइमतिर चाहिँ बजारमा शिवममा के भइरहेको थियो, यो डाउनफलमा, स्पेसली यो डाउनफलमा चाहिँ शिवममा प्रोमोटरले लगातार सेयर बेचिरहेको थियो है। प्रोमोटरले लगातार सेयर बेचिरहेको थियो। प्रोमोटरले चाहिँ लगातार दिनदिनै दिनदिनै सप्लाई दिइराख्ने, दिनदिनै दिनदिनै सप्लाई दिइराख्ने र न्युजहरूमा अलिकति बढी आउन थालेपछि, मिडियाहरूले अलिकति धेरै फुक्न थालेपछि चाहिँ त्यसपछि यहाँनिर केही समयको लागि यहाँनिर सेलिङ बन्द गरेको थियो। अहिले फेरि शिवमले के गरेको छ भन्दाखेरि कन्टिन्युस सेलिङ दिन थालेको छ होइन, कन्टिन्युस सेलिङ दिन थालेको छ। र म चाहिँ यो अब शिवमको प्रोमोटरहरूलाई एउटा क्वेसन के गर्न चाहन्छु भनेदेखि स्टकको भ्यालु बुलमा कति पुगेको स्टक भन्दाखेरि बुलमा चाहिँ यहाँ भ्यालु हामीले हेर्छौँ भनेदेखि एडजस्टेड प्राइस हेर्दाखेरि तपाईँको यो 1911को लेभलमा पुगेको शिवम सिमेन्ट अहिले 580को लेभलमा आएर पनि यत्रो सप्लाई दिने मान्छेले यत्रो सप्लाई गर्ने चाहिँ कस्तो खालको प्रोमोटर हो तपाईँहरू होइन, के हो यो? अब यस्तो बजारमा चाहिँ यो तल्लो लेभलमा आएर पनि यस्तो आफ्नो कम्पनीमा चाहिँ सप्लाई दिइराख्ने, सप्लाई दिइराख्ने। अब सप्लाई हामीले हेर्छौँ भनेदेखि सानोतिनो सप्लाई छैन क्या, एकदमै ठुलो ठुलो सप्लाई दिने। हेर्नु यहाँनिर हामीले हेरौँ हिजोको डेटमा हामीले हेर्छौँ भनेदेखि यो प्रोमोटरहरूले बेचेको तिनवटा यो ब्रोकरबाट लगातार सेलिङ आउँछ। 58 नम्बर ब्रोकरबाट 50% भन्दा बढी सेलिङ 58 नम्बर ब्रोकरबाट, अर्को भनेको 28 नम्बर ब्रोकरबाट, अर्को भनेको 8 नम्बर ब्रोकरबाट है। यो तिनवटा ब्रोकरबाट अस्ति नै यो स्विङमा पनि तपाईँको यो बजार घट्दाखेरि यो शिवममा के भइरहेको थियो भन्दाखेरि यो स्विङमा घट्दा पनि 58, 28 र 8 नम्बर यो तिनवटा ब्रोकरबाट लगातार यो सेलिङ आउँथ्यो। त्यसपछि 58, 8 र 28को मैले त्यति बेला चाहिँ बाई साइडपट्टि हेर्दाखेरि पहिला कहाँनिर बाई गरेको रहेछ र सेलिङ आएको भन्दाखेरि खासै बाई साइडपट्टि देखिनँ। र त्यसपछि के अनुमान भयो भन्दाखेरि चाहिँ पहिला बाई नगरिकन कसरी सप्लाई आयो त यहाँबाट भन्दाखेरि चाहिँ यो चाहिँ प्रोमोटरले बेचेको रहेछ भनेर थाहा भयो। त्यसपछि मैले यो तिनवटा ब्रोकर ट्र्याक गर्न थालेँ शिवममा, 58, 28 र 8 होइन। र स्पेसली 58 नम्बर ब्रोकरबाट एकदमै धेरै सप्लाई आउँछ। अब बजारमा यहाँनिर तपाईँको यो हामीले अब जस्तै केही दिनको डेटा हेर्छौँ भनेदेखि हिजोको दिनमा 20,000 किता सेलिङ आयो, 22,000 किता बाई गर्यो है। प्राइस पनि एकदमै मेन्टेन गर्दै कि होइन, धेरै घट्छ एकदम, सप्लाई मात्र दियो भने धेरै घट्छ भनेर आफै बाई ब्याक गर्ने, म्याचिङ गराउने, त्यसपछि बेच्ने होइन। हिजोको कुरा गर्न पर्दाखेरि 22,000 किन्यो, 2,02,000 किता बेच्यो होइन। त्योभन्दा अघिल्लो दिनको कुरा गर्न पर्दाखेरि बाइङ छैन, 32,000 किता बेच्यो। त्योभन्दा अघिल्लो दिन 11,000 किता, त्योभन्दा अघिल्लो दिन 15,000, त्योभन्दा अघिल्लो दिन 46,000, त्योभन्दा तल तल एक लाख किता बेच्यो त्योभन्दा अर्को दिन, त्योभन्दा अर्को दिन खासै बेचेन यो तिनवटाबाट। त्योभन्दा अघिल्लो दिन 56,000 किता, त्योभन्दा अघिल्लो दिन 84,000 किता, त्योभन्दा अघिल्लो दिन 1,73,000 किता है। भनेपछि यस्तो यस्तो प्रोमोटरले चाहिँ यो तल्लो रिजनमा आएर चाहिँ सेयर बेच्दैछ भनेदेखि यहाँनिर केही हुनसक्छ है।
हुनसक्छ हुन सक्दैन, त्यो आफ्नो कुरा भयो। तर 1900को लेभलमा पुगेको सेयर चाहिँ होइन, अपरेटरले बेच्यो, खेलाडीले बेच्यो, बजारको मान्छेले बेच्यो, हामी बिचमा लगानी गर्ने फाइदा खाएर निक्लिने मान्छेहरूले अब पैसा चाहिएर बेच्यो भनेदेखि त्यसमा कुनै पनि त्यस्तो डराउनु पर्ने एङ्गल केही पनि हुँदैन। त्यसमा तपाईँको हामीले अब बेच्यो त मान्छेलाई आफूलाई अब मन लागेन, कम्पनी ठिक लागेन बेच्यो, त्यसमा तपाईँको मान्छेलाई दोष दिनु पर्ने ठाउँ केही पनि हुँदैन होइन। अब तपाईँलाई ब्याज तिर्नु छ, सेयर बेच्न मन लाग्यो भने तपाईँले बेच्नुहुन्छ, त्यसमा दोष दिनुपर्ने ठाउँ केही पनि हुँदैन। तर प्रोमोटरले चाहिँ जसले चाहिँ कम्पनी इस्टाब्लिस गरेर कम्पनीको थ्रुबाट त्यहाँनिर प्रोडक्ट बेचेर चाहिँ फाइदा कमाउने भनेर चाहिँ जसले चाहिँ यहाँनिर लगानी गरेको उसैले चाहिँ अब यो फेरि तपाईँको जनरल 100 रुपियाँबाट खुलेको आइपिओ खुलेको कम्पनी पनि होइन, I think यो 350बाट चाहिँ यो बुक बिल्डिङ मेथडबाट 350मा आइपिओ खुलेको कम्पनी 580मा आएर पनि यस्तो तरिकाले होइन, 600को रेन्जभन्दा तल पनि तपाईँको दिनदिनै 2 लाख 2.5 लाख किता बेच्ने भएपछि अनि यो कम्पनीमा केही हुनसक्छ है। म चाहिँ तपाईँहरूलाई भन्छु यो कम्पनीमा केही हुनसक्छ। यदि लगानी गर्ने सोचमा हुनुहुन्छ भनेदेखि प्रोमोटरले जसले चाहिँ त्यो कम्पनीमा लगानी गरेर त्यो कम्पनीबाट प्रोडक्ट बेचेर त्यहाँबाट पैसा कमाएर चाहिँ उसले गर्छु भनेर गरेको काम चाहिँ, जस्तै तपाईँले एउटा कम्पनी खोल्नु भएको छ भनेदेखि 1900कोसम्म तपाईँको सेयरको भ्यालु पुगेको थियो भनेदेखि तपाईँले 500को लेभलमा आएर तपाईँले त्यो सेयर बेच्दै हुनुहुन्छ होइन। 350मा आइपिओ खुलेको कम्पनी भनेदेखि तपाईँलाई भित्री केही कुरा थाहा हुनसक्छ, त्यो कारणले होइन तपाईँले चाहिँ यो अब यहाँ सेकेन्डरीमा बेचेर निक्लिहालौँ भन्ने हिसाबले तपाईँको बेच्ने त्यही भएर त हो नि, नत्र किन बेच्ने त होइन। त्यही भएर चाहिँ यो कम्पनीमा चाहिँ तपाईँहरू अलिकति होसियार रहनु होला। प्रोमोटरले तपाईँको मलाई अचम्म लागेको होइन, मैले धेरैचोटि रिपिट गरेर भने 1900सम्म भ्यालु पुगेको कम्पनी 600मा आएर चाहिँ प्रोमोटरले यसरी बेच्दाखेरि केही हुनसक्छ। यो किन बेचिरहेको अचम्म लाग्दो कुरा छ। कम्पनी राम्रो, फन्डामेन्टली ठिक कम्पनी, रियल इस्टेटको कम्पनी भनेर भनिने कम्पनी चाहिँ यसरी 600को रेन्जमा आएर चाहिँ प्रोमोटरले सेयर बेच्नु भनेको यो नर्मल कुरा होइन। केही हुनसक्छ, कम्पनीको इनसाइडर कुरा हामीलाई थाहा हुँदैन। प्रोमोटरहरू उनीहरूलाई त आफ्नो कम्पनीको रियालिटी उनीहरूलाई थाहा हुन्छ। तपाईँले कम्पनी खोल्नु भएको छ भनेदेखि तपाईँलाई रियालिटी थाहा हुन्छ। कम्पनीमा त्यस्तो केही नभइकन चाहिँ 1900 पुगेको कम्पनीको सेयरको भाउ चाहिँ 600मा आएर म्याचिङ गराइ गराइकन चाहिँ प्राइस प्रोटेक्ट गर्दै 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 चाहिँ त्यसपछि 350मा आइपिओ खुलेको कम्पनी 600मा 580मा आएर लाख लाख किता कसैले पनि बेच्दैन, केही हुनसक्छ। त्यही भएर यो कम्पनीबाट चाहिँ अलिकति टाढै रहनको लागि, बढ्यो भने पनि बढोस् भन्ने तरिकाले यो कम्पनीबाट चाहिँ अलिकति टाढै रहनको लागि चाहिँ सबैजनालाई रिकमेन्ड गरेँ। र त्यसपछि अब यस्तो गर्न मिल्ने हो कि नभए नमिल्ने हो, धितोपत्र बोर्डले पनि यसमा केही एक्सनहरू लिन मिल्छ। कम्पनीले चाहिँ अब रिपोर्टहरू केही म्यानुपुलेट गरेर पब्लिस गरेको छ होइन, पब्लिकलाई थाहा हुन नदिने, पब्लिकलाई थाहा नदिने, तर उनीहरूलाई त थाहा छ कम्पनीको रियल कुरा के छ भनेर। भनेपछि यदि त्यस्तो खालको केही म्यानुपुलेसन भएको छ भनेदेखि यसमा धितोपत्र बोर्डको पनि ध्यान जाओस्। यत्रो तल्लो लेभलमा मैले फेरि रिपिट गरेँ, 1900 पुगेको कम्पनी 600मा आएर चाहिँ प्रोमोटरले चाहिँ 600, 580, 350मा आइपिओ खुलेको कम्पनी यो बेच्नु भनेको नर्मल कुरा होइन। धितोपत्र बोर्ड यदि एक्सनमा छ, यदि राम्रोसँग धितोपत्र बोर्डले चाहिँ कारबाही गर्ने हो, केही गर्ने हो भनेदेखि धितोपत्र बोर्डले चाहिँ यो कम्पनीको फाइनेन्सियल रिपोर्टहरू यसले पब्लिस गरेको छ भनेदेखि त्यसमा राम्रोसँग रिचेक गरोस्, राम्रोसँग अनुसन्धान होस् होइन। यो लगानीकर्ताहरूको पैसा चाहिँ त्यत्तिकै तपाईँको डुबेर नजाओस्, पछि एकैचोटि केही ठुलो न्युज आएर चाहिँ कोल्याप्सै हुने कन्डिसन यदि हुने खालको पनि हुनसक्छ, जे पनि हुनसक्छ यसमा। त्यही भएर राम्रोसँग अनुसन्धान होस् भन्न चाहेँ। यदि कसैले यो अथोराइज एजेन्सीबाट चाहिँ हेर्दै हुनुहुन्छ भनेदेखि त्यति कुराहरू चाहिँ मैले अनुरोध गर्न चाहेँ है त। के हो यो अलिकति एकदमै अनयुजुअल कुरा मैले देखेँ, त्यही भएर मलाई मनमा लागेको कुराहरू मैले भनेँ है त। हस्, thank you सबैजनालाई।